त्यसमा सहभागी हुन यहाँहरू सबैले आफ्नो यदि रिन्यू गर्न छुटेको छ भने रिन्यू गरेर र आफ्नो आफ्नो व्यवसायको हक त्यहाँ पहिचान गराउन पनि हामीले हाम्रो संस्था सँगसँगै हामी आफ्नो व्यवसायको नवीकरणको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको पनि सहकार्य छ र हामीले पनि यो वर्ष अध्यक्षज्यूको कार्यकालमा अध्यक्षज्यूको विशेष पहलमा उद्योग वाणिज्य सङ्घ चितवनको सहकारी दर्ता गरेका छौँ। यसको सफलताको लागि, यसको सफल बनाउनको लागि यहाँहरूको पनि योगदान रहनेछ। यसलाई ल्याउन जुन किसिमले सहयोग गर्नुभयो त्यो किसिमले यसलाई अगाडि बढाउन यहाँहरूको पनि सहयोग पक्कै हुनेछ भन्ने मैले विश्वास ठानेको छु। विगत 16 वर्षदेखि अझ त्योभन्दा अगाडिदेखि मैले चाहिँ सैचोकमा पसल राख्दा यहाँसँग निकटता मैले भन्न चाहेको हाम्रो पुरुषोत्तम दाई, तुलसी दाई त्यतिखेर म सँगसँगै पसलमा, मेरो पसल अगाडि थियो भने दाईहरूको पसल कसै यता साइडमा र कसै भित्रपट्टि थियो, अनि दाई पनि यही हुनुहुन्छ। हामी सँगसँगै त्यो बेलादेखि सहकार्य गर्दै, त्यो बेलादेखि हामी सँगसँगै व्यवसाय गर्दै आएका हौँ र जुन किसिमको माया ममता विगत 16 वर्षदेखि म उद्योग वाणिज्य सङ्घ चितवनमा प्रत्यक्ष रूपमा सहभागी भएर हिजो सदस्य बन्दाको अवस्थामा होस् या उपाध्यक्ष बन्दाको अवस्थामा यहाँले जुन किसिमको माया ममता सहयोग गरिरहनु भएको छ, आगामी अधिवेशनमा पनि मेरो भूमिकामा यहाँहरूले प्रत्यक्ष रूपमा सहयोग गर्नुहुनेछ। मलाई अगाडि बढाउन मेरो नेतृत्वमा यहाँहरू सँगसँगै अगाडि बढ्नको लागि यहाँहरूको अहम भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूसँग भोलिको दिनमा पनि यस्तै किसिमको सहकार्य गर्दै हामी अगाडि बढ्छौँ र त्यसलाई सफल पार्न हामी सबैको हातेमालो रहन्छ भन्ने मैले विश्वास ठानेको छु। र यो 24औं वार्षिक साधारण सभा एवं 8औं अधिवेशनसम्म आइपुग्दा यसलाई सफल पार्न जुन किसिमको यो अहिलेको टिमले सहयोग गर्नुभएको छ त्यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु अहिलेको बढीलाई। र आगामी दिनमा जुन नयाँ बढी आउँछ आजबाट त्यो नयाँ बढीलाई पनि उद्योग वाणिज्य सङ्घ चितवनसँग सहकार्य गर्दै अगाडि बढ्नको लागि स्वागत पनि गर्दै यहाँबाट बिदा हुन चाहन्छु र कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा पनि हुन्छु। धन्यवाद।
पहिलाको जस्तो उत्साह र उमङ्ग छैन। थुप्रै साथीहरू गुमाए, मेरा बाल सखाहरू पनि मैले गुमाएँ यो कोभिडको कारणले गर्दाखेरि। जुन वर्तमान हाम्रो अध्यक्ष मृदुभाषी, मिलनसार, आत्मीयता, सबैप्रति सद्भाव, माया र स्नेहका धनीको रूपमा मैले चिन्थेँ र बोल्दाखेरि पनि एउटा मुस्कान छरेर बोल्ने एउटा स्वभाव थिए। त्यो मदन सापकोटाप्रति म आज श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। म आज दुखी छु। तपाईँहरूको बिचमा रहँदाखेरि मलाई लाग्छ म व्यवसायी सङ्गठनको बिचमा रहेको जस्तो मलाई भान हुँदैन। मलाई मेरो परिवारको बिचमा रहेको मलाई अनुभूत हुन्छ। किनभने म बिहान निस्किँदाखेरि एकपटक त्यहाँ चिया पिउने गर्छु र साँझ मेरो कार्य सिद्धिएर चाहिँ घर जाने बखतमा फेरि अर्को एक कप चिया पिउने गर्छु। त्यो मेरो साँच्चै नै भन्दाखेरि व्यवसायी सङ्गठन भन्दा पनि मेरो परिवारको सदस्यको घरको रूपमा मैले त्यसलाई लिएको छु, ग्रहण गरेको छु र म सधैँ तपाईँहरूप्रति एउटा माया, एउटा सद्भाव ले म अगाडि बढेको पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। थुप्रै कुरा छ हामी बिचमा। हिजो वास्तवमा मुकुन्दजीको भूमिका, थिरप्रसादजीको भूमिका, रामजीहरूको भूमिका, आस्याङको भूमिका, पूर्व अध्यक्षहरूको भूमिका, यति भूमिका रहँदा पनि हामी हिजोको वातावरणबाट आज कहाँ पुगेको छ। हिजो यही दिदीबहिनी आमाहरू हुनुहुन्छ, उहाँको प्रेरणाले आज हामी त्यो ठाउँमा पुगेको। किन पुगेको भन्दाखेरि म जहिले पनि जान्थेँ थिरप्रसादजी कहाँ कि आस्याङ कहाँ जान्थेँ, एक कप चिया पिउँ भन्नुहुन्थ्यो। चिया पिउने अवस्थामा असार साउनको भेलमा उहाँहरूले लुङ्गी सारेर हिँड्नुपर्ने अवस्था थियो। त्यो ज्यादै कठिन, हेर्दाखेरि पनि विरक्त लाग्दो। यसलाई अब परिवर्तन गर्नुपर्छ। एक त एउटा गाडी प्रवेश गरेपछि अर्को गाडी प्रवेश गर्न गाह्रो अथवा निस्किन गाह्रो। यसलाई चाहिँ अलिकति अब परिवर्तन गर्नुपर्छ। लडाइँ पनि लडे, तपाईँहरूको सँगै गएर भरतपुर महानगरपालिका क्वालिटी कसरी दिनभरि नखाइकन लडाइँ पनि लड्यो, चुनौती पनि दियो, तर्साएर पनि राखियो। त्यो फेरि हामी बिचको एउटा भावनात्मक सम्बन्ध, हामी बिचको एकताको कारणले गर्दाखेरि ती भरतपुर महानगरपालिका, तत्कालीन भरतपुर महानगरपालिकाले जुन टेन्डर आह्वान गरेको थियो त्यो टेन्डरलाई पनि विचलित गर्न हामी सफल भयौँ। त्यही कारण म सबै साथीहरूलाई सधैँ भन्ने गर्छु, हामी बिचको एउटा भावनात्मक सम्बन्ध, हामी बिचको एकता, हामी बिचको यो अक्षुण्णता सम्बन्धको कारणले गर्दाखेरि हामीलाई हरेक ठाउँमा जानलाई हामीलाई बलियो बनाउँछ। त्यस हुनाले यो महिला आमा दिदीबहिनीहरूलाई म धेरै सम्मान ढङ्गबाट हेर्छु। उहाँको जुन कठिन त्यो व्यवसायका यात्राहरू थिए, त्यो यात्राबाट पर सर्नुपर्छ भनेर थिरप्रसादजीले भन्नुभयो। जग्गा खोज्नु पर्यो भनेर जग्गा खोज्न हिँडे, त्यो जग्गा अहिले पनि तपाईँहरूले त्यस्तो बनाउनु भयो। त्यहाँ त तपाईँको त्यहाँबाट एकचोटि प्रवेश गरेर आउँदाखेरि कुरो निकाल्न 3 दिन लाग्छ होइन थिरप्रसादजी? त्यो अवस्थाको त्यो जात्रा थियो त्यहाँ। अनि थिरप्रसादजी, म, आस्याङ अनि यहाँ रामप्रसादजीहरू, रामहरू हामी जम्मै गयौँ। गएर हेऱ्यौँ, जग्गा ठिक ठिकै जस्तो लाग्यो। कुराको अगाडि बढाउँ भन्यो, उहाँहरूले कुरा गर्यो, अलिकति देब्रे देब्रे कुरा गरेर गयो जग्गा धनीले। ल तपाईँले कुरा गर्नुहोस् भन्यो, मैले पनि कुरा गरेँ, शान्त दाईसँग कुरा गरेँ, यो प्रयोजनको लागि तपाईँले दिनु पऱ्यो दाई भन्यो। त्यसपछि भोलिपल्ट आउनुहोस् भन्यो। फेरि उहाँको प्रचलन के छ भने आमालाई साथी नराखी नहुने। फेरि कागज सागज गरियो, धेरै त्यो दुःख गरियो। त्यसपछि कागज सागज गरेर त्यो जग्गा प्राप्त गर्न सफल भएको मात्र के थिए, फेरि अर्को आन्दोलन सुरु गर्छ। हामी त चितवनको समग्र आर्थिक रूपान्तरणको लागि हिँड्ने हो। उद्योग वाणिज्य सङ्घ चितवन भनेको शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, यो आधारभूत स्तम्भहरूलाई, यो आधारभूत स्तम्भहरूको लाई सफल पारेर अगाडि बढ्न सक्यो भने चितवनको आर्थिक सामाजिक रूपान्तरण मात्र हो, देशको अर्थतन्त्रलाई सबल र सक्षम बनाउनु पर्छ भनेर हिँड्ने यात्राका हामी सहपाठीहरू हो नि। तपाईँहरू हो, हामी हो, निजी क्षेत्र हो, यहाँ मेरा वस्तुगत साथीहरू हुनुहुन्छ, त्यो यात्रामा हिँडेका साथीहरू हो। फेरि अर्को आन्दोलन गर्न खोज्नुहुन्छ। मेरै मामाको घडेरी त्यहीँ छ, 20,000 रुपियाँमा लिएको त्यो के अरे शर्मा कम्पनीभन्दा यतापट्टि, त्यो बेला बेसरी मूल्य भएको भए 1.5 लाख होला, हामी गयौँ अहिले 10 लाखमा मूल्य पाउँदैन। त्यो त विकासले हो नि, व्यवसायीहरू त्यहाँनिर जानको कारणले, त्यो विकासको कारणले त्यो भ्यालु बढेको भन्ने कुरा चाहिँ ग्रहण गर्नुपर्छ, बुझ्नुपर्छ। जिल्लाको माननीय मन्त्री कृष्ण खनालजी हुनुहुन्छ, उहाँसँग गएर कुरा राखौँला। तपाईँहरूको बिचमा कति के बोल्नु छ र, अब धेरै बोल्नु छैन, जतिखेर नि मै त्यहीँ ठोकिने मान्छे, यता गऱ्यो भने राजदाई हो, उता गऱ्यो भने राजदाई हो, उता गऱ्यो भने भाइ हो, त्यहाँ धेरै त्यति भलाकुसारी गर्न मजा आउन्न। अन्त भए भाषण गर्न भित्रैबाट जाँगर आउँछ र अलिकति बुलन्द तरिकाले त्यो भाषण गर्न मन लाग्छ। त्यो घर परिवारका आमा दिदी बहिनी दाजुभाइहरूको अगाडि त अब म त भाइ नै हो नि, कसैको भाइ होला कसैको दाइ होला, के धेरै कुरा बोल्नु छ। तपाईँहरूको साथ र समर्थनमा सिङ्गो निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य सङ्घ तपाईँहरूको हरेक साथमा साथ रहने कुरा प्रण गर्दै मेरो भनाइलाई बिट मार्न चाहन्छु। र त्योभन्दा अगाडि यो चितवन महोत्सव हुँदैछ, चितवन महोत्सव हामी आयोजक मात्र हो, त्यसको आयोजक तपाईँहरू सबै हो। तपाईँहरू सबैको साथ सहयोगको मैले अपेक्षा राख्दै मेरो भनाइलाई बिट मार्न चाहन्छु। धन्यवाद।
उनका अध्यक्ष श्री राजु श्रेष्ठज्यूलाई व्यवसायीहरूको हक हितका लागि सधैँ लडिरहने र यस महानगर फलफुल तथा तरकारी बजारमा प्रहरी बिटको शुद्ध व्यवस्था गरिदिने भनेर बिदा भइसक्नु भएको छ। पुनः धेरै धेरै धन्यवाद दिँदै उहाँलाई तालीले स्वागत गरिदिउँ, किनकि प्रहरी बिटको छिटै नै प्रहरी बिट आउने होला जस्तो, यस बजारमा आउला जस्तो छ। र अब हामी मायाको चिनो वितरण कार्यक्रम छ। प्रमुख अतिथिज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष श्री राजु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुन यस कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हामी शुभकामना मन्तव्यतिर जोड्दैछौँ। त्यसै गरी यस कार्यक्रमका अतिथि एवं जिल्ला ताजा तरकारी फलफुल उत्पादक सहकारी सङ्घ चितवनका अध्यक्ष श्री चुडामणि बर्तौलाज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
म लागेन।
गतिविधिहरू आइरहेका छन्, त्यसमा पनि हाम्रो सहकार्य रहनेछ। हाम्रा एकजना मित्र साथीले भन्नुभएको थियो, चितवनमा विषादी रहितको तरकारी उत्पादन गर्न सफल हुनको लागि व्यवसाय सङ्घलाई पनि अनुरोध गर्नुभयो। त्यसमा म अति खुसी नै छु। मेरो पहल भनेको चितवनको तरकारी जुनसुकै बजारमा जाँदाखेरि पनि विषादी फेला नपरेको होस् भन्ने कुरा धारणा लिएर म प्रत्येक सहकारीमा आफ्नो मेरो 12 सहकारी छन्, 12 सहकारीमै म पुगेर यो आफ्नो कुराहरू राखेको छु। भोलिका दिनहरूमा कतिसम्म हामी अगाडि बढ्न सक्छौँ, हामी यो व्यवसाय सङ्घ र उत्पादक सङ्घको सहकार्यमा त्यहाँका संस्थाका पदाधिकारीहरू दुई चारजना दुई चारजना बोलाएर एउटा सहकार्य गरेर कसरी जाने के गरी जाने भनेर एउटा हामीसँग सहकार्य गर्ने वातावरण पनि मिलाउने कुराहरू पनि म गरिरहेको पनि छु। र जुनसुकै बेला जे पर्दा पनि व्यवसायी सङ्घले उत्पादकलाई सहयोग गरिरहनु भएको छ, त्यसमा म धन्यवाद दिन चाहन्छु। बिचमा म आफू नहुँदाखेरि अलिकति व्यवसायीको र चाहिँ जिल्ला ताजा तरकारी सङ्घको दूरी टाढा भएको कुराहरू म आफै अनुभव गरिरहेको छु। अब त्यो दूरीलाई म टाढा हुन दिने छैन, नङमासुको रूपमा बसेर काम गर्नेछु। आएका समस्याहरू समाधान गर्न सहकार्य भएर व्यवसाय सङ्घ र उत्पादन सङ्घ एक अर्काप्रति दुश्मन नसम्झेर मित्र भावले काम गर्दै जान म तयार छु। यहाँहरूको माझमा एउटा कुरो के भन्न चाहन्छु भने हामीलाई कृषकहरूलाई समयअनुसारको सहयोगमा समयअनुसार दौडाउन उहाँ तपाईँहरू सारथी बनेर अगाडि लगाउनु भयो भने म त्यसमा पछि पछि लागेर म चितवन जिल्लाका उत्पादक तरकारीलाई आज विषादी आएछ है भन्ने मेरो पालाभरिमा नहोस् भन्ने धारणा म पनि राख्दछु। मानवको क्षतिबाट जोगाउन म पनि तयार छु। त्यस कारणले गर्दाखेरि हामी चितवन जिल्लावासीको तर्फबाट र चितवनमा उत्पादन हुने तरकारी यसभन्दा अगाडि त हामी विषादी प्रशस्तै थियो, अहिले केही न केही विषादीहरू घटेकै पनि जानकारीहरू आइराखेको छ, अब घट्दै पनि छ। अहिले जनस्वास्थ्य प्रतिष्ठानले पनि एउटा 7वटा पालिकामा यसको कार्यक्रम गरिराख्नु गर्ने भन्ने कुरा निर्णय गरिसकेको रहेछ। त्यो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले उत्पादन गरेका चिजहरूमा बजारमा आउने चिजहरूमा धेरै समस्याहरू आएका छन्। व्यवसायीहरूले व्यापार गर्न थालेका छन्, व्यापार गरेका।
शाखा संस्थाहरूलाई अलिकति ह्यान्डलिङ नगरे हो कि जस्तो लागिरहेको अवस्था हो। अब त्यही पनि फेरि अर्को कुरा एउटा मैले यहाँबाट जानकारी गराउन के चाहेँ भने म धेरै समय लिन चाहिनँ। हाम्रो पनि यस चितवनको जस्तै बजार हाम्रो पनि त्यहीँ पोखराले गर्दै गर्नुपर्ने हो कि जस्तो सम्भावना त्यस्तै त्यस्तै आइरहेको अवस्था छ। यस मानेमा यहाँहरूले जुन कार्य गर्नुभयो यसलाई महानता, यसमा आभार व्यक्त गर्न चाहन्छु। मैले यति यति ठुलो कार्य गर्नुभयो, यस्तै हामीले पनि केही गर्न सक्छौँ कि भन्ने हो। अब यसमा हाम्रो चितवन फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घको सहयोग हामीलाई आवश्यक पर्ला कि हाम्रो बजारको साइज त छैन, हामी व्यवसायीहरूको साइज त छैन अहिले पोखराको बजारको, त्यस्तै त्यस्तै आइरहेको कुरो छ। यसको बारेमा यहाँ व्यवसायी सङ्घसँग हामी पक्कै पनि हातमालो गर्नेछौँ। निकट भविष्यमा नै अब यसबाट केही सहयोग अपेक्षा राखेकै छौँ। अब यसको लागि यहाँबाट कतिको सहयोग हुन्छ भन्ने अब त्यतिखेर हामी अब अवगत गरौँला। यति भन्दै यहाँहरूको 22औँ वार्षिक साधारण सभा 8औँ अधिवेशन भव्य र सभ्यका साथ सफल होस् अनि असल चयन गर्नु, असल सदस्य, असल नेतृत्व चयन गर्नुहोस्, यही शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
दादागिरी छ, बिलिङकै समस्या छ, सबभन्दा मेन समस्या। अब अनलाइन बिल भन्छ होइन, यी सबै यावत कुराहरूको बारेमा अब आदरणीय अध्यक्षज्यूले पनि यो कुरा नछोइकन जानुभयो। मैले यो कुरा सोध्न चाहेको थिएँ आदरणीय मकवान यो चितवन जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई होइन। अब उहाँहरूले अरू अरू कुरा त सबै गर्नुहुन्छ, आमसभा गर्नु के छ र, सबैलाई सजिलै छ।
र अब अहिले तत्काल उत्पादन भएका चिजहरूलाई बजारीकरण गर्न, त्यसको ग्रेडिङ प्याकिङ गर्नलाई उपभोक्तासम्म पुर्याउनको लागि धेरै समस्याहरू देखिरहेको अवस्था छ। उत्पादन त भइहाल्छ, त्यो लगायत अर्को समस्या एउटा ठुलो के देखेको छ भन्नुहुन्छ भने हरेक ठाउँमा दादागिरी बढी देखिरहेछ अहिले। अब हामी यसरी सामानहरू यताउति लाँदाखेरिको अवस्थामा देखिरहेछौँ, त्यो पनि समस्या छ। अरू कुरा त अब साधारण सभा हो, साधारण सभामा सबै कुराहरू भइहाल्छ। अब आठौँ अधिवेशन छ, नयाँ कार्य समिति आउँछ, नयाँ कार्य समितिले नयाँ नयाँ चुनौतीहरूको बारेमा समाधान गर्दै जाला। त्यति भन्दै मकवानपुर तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
नेपाल फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ हेटौँडाका कार्य समिति सदस्य श्री हरिशरण अधिकारीज्यूलाई त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमका अतिथि एवं फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ चितवनका पूर्व अध्यक्ष श्री रामचन्द्र बक्सी ठकुरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चाहिँ सबै छौँ, फलफुल तरकारी व्यवसायी सङ्घमा छौँ, सबै फलफुल तरकारी कसरी आयो यसको एउटा चाहिँ मैले अलिकति यसलाई चाहिँ प्रस्तुत गरौँ जस्तो लाग्यो। हामीहरू पहिला चाहिँ विभिन्न चाहिँ 2049 सालदेखि नेपाल फलफुल तथा थोक व्यवसाय सङ्घबाट चाहिँ हामीले सदस्य बन्यौँ। पहिला चाहिँ सङ्गठित हुनुपर्छ भनेर सबै अर्का अर्काको घरमा चाहिँ हामी थियौँ र 2052 सालमा चाहिँ हामीले चाहिँ आफ्नै फलफुल तथा तरकारी थोक व्यवसाय सङ्गठन गऱ्यौँ, राख्यौँ। सङ्गठित हुनुपर्दो रहेछ। तरकारी फलफुल पनि चाहिँ एउटा चाहिँ व्यावसायिक हो, एउटा व्यापारी हो र यसले पनि चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा चाहिँ आर्थिक क्रान्तिहरू, कृषिमा क्रान्तिहरू गर्न सकिन्छ भन्ने चाहिँ हामीहरूले त्यो भावनालाई चाहिँ जागृत गरायौँ त्यतिखेर। यसको श्रद्धेय चाहिँ भाव चाहिँ श्री अमरबहादुर सापकोटालाई पनि जान्छ, जहाँ कि यो चितवन जिल्लामा चाहिँ यतिका उत्पादन हुने थिएन, जहाँबाट उत्पादन ल्याउनु पर्थ्यो हामीले इन्डिया गएर ल्याउनु पर्थ्यो, वीरगन्ज गएर ल्याउनु पर्थ्यो, उहाँ गएर लिएर आउनु पर्दथ्यो। उहाँले चाहिँ यो व्यवसाय सम्बन्धीमा चाहिँ एउटा चाहिँ अग्रिम व्यवसायीहरूलाई एकमुष्ट गर्नुपर्छ भनेर नगरपालिकाको संयुक्तमा चाहिँ हामीले चाहिँ त्यो हामीले चाहिँ लाइफको चाहिँ फलफुल मण्डीलाई चाहिँ हामीले चाहिँ फलफुल तरकारी व्यवसाय सङ्घलाई चाहिँ सङ्गठित गरेर आएको हो। कतिपय साथी यसमा अझै पनि हुनुहुन्छ, तर उहाँले चाहिँ एउटा चाहिँ उदाहरणीय चाहिँ योगदान पनि अमरबहादुर सापकोटाले चाहिँ त्यतिखेर चाहिँ हामी व्यवसायीहरूलाई चाहिँ सङ्गठित गराउनु भएकै हो। यो सत्यता हो, कुनै पनि ऊ छैन, सत्यता हो यो। अहिले यहाँसम्म चाहिँ आउनुमा चाहिँ यो फलफुल तरकारीको चाहिँ हाम्रो ठुलो योगदान छ र चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ उत्पादन गर्नुपर्छ भनेर हाम्रो फलफुल तरकारी सङ्घले किसानहरूलाई चाहिँ समेट्ने, किसानहरूलाई सहकारी बनाउन लगाउने र किसानहरूलाई चाहिँ अब चाहिँ अग्रसर बनाउने, चितवन जिल्लालाई एउटा उर्वर भूमि बनाउनु पर्छ भनेर चाहिँ हामीसँग कनेक्सन हुने किसानहरूसँग चाहिँ हामीहरूले चाहिँ निकै व्यापक प्रचार प्रसार गरेर सहयोगहरू पनि चाहिँ हामीले चाहिँ व्यापक गरेकै हो। यो फलफुल तरकारी व्यवसाय सङ्घ त्यसै यतिको भएको छैन, अहिले त्यतिकै चाहिँ ऊ भएको छैन। योमा मेहनत परिश्रम धेरै साथीहरूले गर्नुभएको छ। दीपक उप्रेती, शालिग्राम घिमिरेज्यू, यहाँहरू सम्पूर्णले चाहिँ यो उत्पाद चितवन जिल्लालाई चाहिँ एउटा उर्वरा भूमि बनाउनमा चाहिँ उहाँहरूको योगदान चाहिँ एकदम चाहिँ ठुलो छ। हामीले आफूले मात्रै सक्षम भएनौँ, हामीले चितवनलाई नै हामीले चाहिँ कोल्टो फेराएको छ यो फलफुल तथा तरकारी व्यवसाय सङ्घले। मैले मात्रै नभनौँ, फलफुल तरकारी व्यवसायी सङ्घले आफ्नो पारिवारिकलाई चाहिँ निर्वाह गरेर पनि चितवन जिल्लालाई चाहिँ उत्पादन, तरकारी उत्पादनमा कोल्टे फेर्नेमा चाहिँ प्रमुख भूमिका चाहिँ खेलेको छ। यो सत्यता हो, कुनै असत्य होइन। हामी सबैले बुझ्नुपर्छ। हामी कमाउँछौँ, खान्छौँ, हामीले पनि जीविकार्जन गरेका छौँ, हामीलाई पनि दुई पैसा भएको छ। त्यो हुँदा हुँदा पनि यसको ठुलो भूमिका छ। र चाहिँ अबको पिँढीमा आएर चाहिँ हामीले त्यो बजारमा चाहिँ हामीले धेरै दुःख पायौँ, धेरै समस्या पायौँ। हामी सरकारीको उसमा चाहिँ बस्दाखेरि चाहिँ हामीलाई धेरै दुःख हुँदो रहेछ भनेर चाहिँ हामीहरूले चाहिँ सङ्घर्ष गऱ्यौँ। यो हाम्रो आँखाको सामु छर्लङ्ग कुरा हो। उनीहरूसँग सँगसँग गुहार्न जानु पर्यो, राजनीतिक पार्टीहरूसँग गुहार्न जानु पर्यो, उता गुहार्न जानु पर्यो, कता हामीले त्यो व्यवसाय गर्न नपाउन्थ्यो भन्ने हामीलाई चिन्ता भयो। उत्पादन चाहिँ यसले चाहिँ गर्यो धेरै ठाउँमा, जति पनि उत्पादन सहकारी फलफुल तरकारी व्यवसाय सङ्घको पनि त्यहाँ चाहिँ ऊ छ, नगरा मासु जस्तो सम्बन्ध छ। म त टाउकोमा चाहिँ टोकरी हालेर बोकेर लिएर आएर चाहिँ यहाँ चाहिँ चितवनमा चाहिँ तरकारी खुवाउने मान्छे हो।
शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमका विशिष्ट अतिथि फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ चितवनका पूर्व अध्यक्ष एवं नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री शालिग्राम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आफ्ना खानपिन, उठबस, हिँडडुल सबै कुराहरू गर्ने र पुरानै अवस्थामा फर्किनुपर्ने बाध्यता मान्छेलाई आउँदो रहेछ। आज सोही बमोजिम हामीले पनि यो संस्थाको नियमित कार्यक्रमहरू गर्न बाध्य भयौँ र अधिवेशन वर्ष पनि भयो। उहाँकै कार्यकालमै वार्षिक साधारण सभा र अधिवेशन गर्ने भनेर हामीले मिति पनि तय गरिसकेका थियौँ। तर संजोग कोरोनाको महामारीले गर्दा त्यसलाई स्थगन गर्न पुग्यौँ र साथै उहाँलाई नै दैवले साथमै लगिदियो। यो नितान्तै दुःखद कुरा हो। र साथीहरू, यहाँ व्यवसायी साथीहरूबाट, विभिन्न जिल्लाका प्रतिनिधि साथीहरूबाट धेरै खालका जिज्ञासाहरू, गुनासाहरू, समस्याका कुराहरू धेरै उब्जाउनु भएको छ। हामी नेतृत्व तहमा छौँ, चाहे पटक पटक जिल्ला सङ्घका चाहिँ अध्यक्ष होस्, चाहे महासङ्घको नेतृत्वमा होस्, हामीले नेतृत्व गरेका छौँ। तर दुःखको साथ भन्नै पर्छ, हामी धनी बाउका गरिब छोरा जस्तो भएको छौँ। धेरै जिल्ला सङ्घहरूको साथ सहयोग महासङ्घलाई हुन नसक्दाखेरि महासङ्घ पनि एउटा अपाङ्ग जस्तो भएको छ, सहाराविहीन भएको छ। त्यसले आफ्ना कार्ययोजनाहरूलाई जुन गतिले अगाडि बढाएको थियो, जुन ढङ्गले अगाडि बढेको थियो, त्यो गतिले अगाडि बढ्न अहिले सकिरहेको अवस्था छैन। आज।
फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ चितवनका पूर्व अध्यक्ष एवं नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष शालिग्राम घिमिरेज्यूलाई र महासङ्घ लुलो छ, लङ्गडो छ र आम्दानीका स्रोतहरू कम छ भन्दै गर्दा म महासङ्घका वरिष्ठ उपाध्यक्षज्यूलाई के अनुरोध गर्न चाहन्छु भने आगामी महासङ्घको साधारण सभा चितवनमा गरिदिनु हुनको लागि पनि म चितवनमा गर्न पहल गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्छु। र हाम्रो यस चितवन जिल्ला सङ्घले के कति सहयोग गर्नुपर्छ र हामीले के यो जिल्ला सङ्घले के गर्नुपर्छ त्यो गर्न पनि तयार रहेको जानकारी गराउन पनि चाहन्छु। यति भन्दै म उद्घाटन सत्रको कार्यक्रमको अन्त्यतिर गइसकेको छु र उद्घाटन सत्रको कार्यक्रम समापनको तर्फ जाँदै गर्दा म आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण सदस्यज्यूहरूलाई यस 22औं साधारण सभा एवं 8औं अधिवेशन कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्न गठित उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, पत्रकार मित्रहरूलाई धन्यवाद सहित आजको यस गरिमामय 22औं वार्षिक साधारण सभा एवं 8औं अधिवेशन कार्यक्रमको उद्घाटन सत्रको समापन समेत गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभापति एवं यस सङ्घका कार्य अध्यक्ष श्री मुकुन्द प्रसाद गौतमज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यस सङ्घको महासचिव दोस्रो सत्रमा पुनः उपस्थित हुने बाचा गर्दै मैले कार्यक्रम सञ्चालन गर्दै गर्दा भुलवश कहीँ कतै मर्यादा कलम तलमाथि भएको भए सल्लाह र सुझावको अपेक्षा गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते। दोस्रो सत्र हाम्रो बढीमा 10-15 मिनटमा सुरु हुँदैछ र सम्पूर्ण व्यवसायी साथीहरू यथास्थानमा नै बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हाम्रा प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरू र हाम्रा पूर्व अध्यक्षज्यूहरूले यहाँ हामीहरूलाई धेरै सुझाव र सल्लाह दिनुभएको छ। यो व्यवसायी सङ्घको आजको दिन अधिवेशन वर्ष समेत रहेको हुँदा यहाँहरूलाई उक्त कार्यक्रम अवधिभर रहिदिनु हुन म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु। यो हामीसँग विषादीका कुराहरू आएका छन्, धेरै कुरा आएका छन्। म यो बजारमा 57 सालदेखि व्यवसाय त मैले लगभग 44 सालदेखि सुरु गरेको हो, फेरि पनि 57 सालदेखि हाम्रा व्यवसायी सङ्घका तत्कालीन व्यवसायी सङ्घका पूर्व अध्यक्ष आदरणीय अग्रज अमरबहादुर सापकोटाको कार्यकालदेखि मैले व्यवसायी सङ्घमा आफ्नो जिम्मेवारी ग्रहण गर्दै अग्रजहरूको सल्लाह र सुझाव अनुसार काम गर्दै आएको यहाँ जानकारी गराउन चाहन्छु। काम गर्ने क्रममा कमी कमजोरीहरू हुन्छन्, त्यसलाई आत्मसात गर्दै सल्लाह र सुझावको रूपमा अनुसरण गर्दै अगाडि बढ्नुपर्छ। भोलिका दिनमा यी कार्यहरू गर्नलाई हाम्रा अग्रजहरूले जुन यो सङ्घलाई यहाँसम्म ल्याउनु जुन योगदान पुर्याउनु भएको छ, त्यो योगदानको उच्चतम कदर गर्दै हामी जोसुकै यो नेतृत्वमा आए पनि त्यसको अनुसरण र त्यसको मूल्याङ्कन गर्नुपर्छ। हाम्रो यो विषादी चेक जाँच गर्दै गर्दा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रा व्यवसायी सदस्य केशव प्रसाद पराजुलीजी यहाँ आउनु भएको छ कि भएको छैन, उहाँले उहाँको तरकारी विषादी चेक हुँदै गर्दा त्यो काँक्रो थियो, हुँदै गर्दा अघि नै हाम्रा महासङ्घका प्रथम उपाध्यक्षले भनिसक्नु भएको छ हाम्रो विशेष अतिथिज्यूले, त्यो विषादी कानुन त चेक जाँच गर्दा र त्यसको रिपोर्ट निकाल्दा कार्यालयको समयले 10, 10:30, 11 बज्ने, हाम्रा चिजहरू बजारमा बिहान 1 बजीदेखि यहाँ अनलोड हुन सुरु हुने र लगभग लगभग 4 बजे 5 बजे बेचबिखन गरेर भ्याइसक्ने। त्यो अघि पनि कुरो आइसकेको छ, त्यो पोखरा पुग्ने हो कि दमौली डुम्रे पुग्ने हो कि पूर्व मेची पश्चिम महाकाली कहाँ कहाँ पुग्ने त्यो पुगिसक्यो र त्यसको रिपोर्ट आउनु चाहिँ 10-11 बज्ने, त्यो पनि कहाँ पुग्ने भन्दा कार्यालयमा पुग्ने, सम्बन्धित व्यवसायमा पुग्ने होइन, अनि कार्यालयबाट सूचना हुने र त्यो प्रक्रियालाई सब चलिराखेको थियो। एक दिन उहाँकै काँक्रोको विषादी देखा परेपछि जिल्ला प्रशासनले हामीलाई खबर गर्यो। कृषि प्रवर्धन बजार विकास प्रणालीका अध्यक्ष आदरणीय दाजु शालिग्राम घिमिरेज्यूलाई त्यो खबर आएछ र उहाँले मुकुन्दजी घर जाँदाखेरि त्यो बाटो पसेर जानुहोस् है भनेर मलाई जिम्मा दिनुभयो। घर जाँदाखेरि पस्न त म पाएक त पर्छ, तर प्रशासनले छिरेपछि पसेर निस्कन पाइँदो रहेछ। त्यहाँ अलिकति कानुनी कुराहरू हुँदो रहेछन्। मैले त्यही अनुसार समन्वय गरेर होइन सर मेरो अरू पनि मिटिङ छ, मलाई बरु फेरि पछि आउँछु म, अहिले चाहिँ म निस्कन पाउँछु कि भनेर मैले त्यहाँ सविनय अनुरोध गरेँ। त्यो गर्दै गर्दा तपाईँलाई राज्यले बोलाएको हो, तपाईँको यो अरू पारिवारिक भेटघाट होइन, तपाईँलाई राज्यले जति सदस्य बस्नु त्यति वर्ष बस्नुपर्छ भनेर मलाई त्यहाँको प्रशासनिक कार्यालयतर्फबाट त्यो कुरा भयो। म त्यो दिन 4 बजे मात्रै घर गएको हो। त्यहाँ पुगेर फर्कन्छु भनेर पसल पनि बन्द गरेको थिइनँ मैले, पसल कसले तल सर झार्दियो त्यो मलाई थाहा छैन। 4 बजीसम्म त्यहाँ बसेर पनि त्यो टुङ्गो नलागेर भोलिपल्ट फेरि उहाँले एउटा पत्र थमाउनु भयो मलाई, भोलि 10 बजे हाजिरी हुने शर्तमा म त्यहाँ फर्केर आएको। यी चिजहरूसँग काम गर्ने सिलसिलामा त्यसरी पनि समयलाई व्यवस्थापन गरेर एउटा जिम्मेवारीपूर्वक आफूभन्दा अग्रजले दिएको जिम्मेवारीलाई पुरा गर्नुपर्छ, वहन गर्नुपर्छ। सङ्घ संस्थामा रहिसकेपछि कसैले भनेको मान्दिनँ अथवा मै ठुलो, मैसँग सबै कुरा, मै सबैभन्दा सम्पन्न छु भन्ने विषय त्यो आफ्नो ठाउँमा छ। होला, घरहरू दुई चार तला होलान्, जग्गा घटे धेरै पनि होलान्, गाडी पनि ठुल्ठुला होलान्, तर त्यसले मात्रै सङ्घ संस्थालाई पुग्दैन। सङ्घ संस्था भनेको सङ्घ संस्था नै हो। सङ्घ संस्था भनेको संस्थालाई संस्थागत र संस्थाको हित र व्यवसायीहरूको हित र हकको लागि अगाडि बढ्नुपर्छ, हक हितको संरक्षण गर्नुपर्छ। यो सबै जुनसुकै टिम जोसुकै नेतृत्वमा बसे पनि त्यो चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्न हामीले भुल्नुहुन्न। हिजोको अवस्थामा हाम्रा पूर्व अध्यक्षज्यूहरूले आफू बस्ने कुर्सी आफै किनेर संस्था सञ्चालन गर्नुभएको त्यो मैले देखेको छु आँखाले। अब संस्था सञ्चालन गर्ने त्यो अवस्था छैन, संस्था सम्पन्न छ। फेरि पनि व्यवसायीहरूमा परिआउने समस्याहरूलाई र कुनै साँझ बिहान त्यस्तै किसिमका विषादी चेक जाँचका कुराहरूमा, बेचबिखनका कुरामा, मूल्य सूचीका कुराहरूमा विभिन्न अवस्थाहरू आउन सक्छन्। त्यो अवस्था आउन नदिन व्यवसायी स्वयं पनि सजग हुनुपर्छ र हामी सबैले त्यसमा होस्टेमा हैँसे गरेर अगाडि बढ्नुपर्छ। यी कुराहरू मैले यहाँ जानकारी गराएँ। अब हाम्रो यो आज अधिवेशन वर्ष पनि भएको हुँदा हामी सकेसम्म आजै टुङ्ग्याउने प्रयासमा छौँ। त्यसले गर्दा म धेरै समय नलिकन आजको यो 22औँ साधारण सभा एवं 8औँ अधिवेशन सभ्य र भव्यता साथ सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुहुने हाम्रा प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, त्यसै गरी निवर्तमान अध्यक्षज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यो हामीलाई यो स्थान उपलब्ध गराएर खानपानमा सहयोग गर्नुहुने व्यवस्थापक पक्ष एमलाल भण्डारीज्यू, पत्रकार मित्रहरू, यहाँ उपस्थित तपाईँ व्यवसायी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, व्यवसायी सङ्घको कार्यालयको तर्फबाट फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो फलफुल तरकारी थोक व्यवसायी सङ्घको 22औँ साधारण सभा एवं 8औँ अधिवेशनको पहिलो सत्र यहीँ समापन भएको जानकारी गराउँदै आउँदो बन्द सत्र अबको 10 मिनटभित्रमा सुरु भइहाल्ने भएको हुँदा यहाँहरूलाई 10 मिनट समय व्यवस्थापन गरेर फेरि पनि हलभित्र प्रवेश गर्नुहुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।